Hello guys, after long time म भ्लग बनाउँदैछु। यसले हेरेको हेरेन मलाई। आज घरमा एक्लै छु, कोही छैन। भाइ साथीहरू अथवा साथी दादासँग ताप्लेजुङ गयो, आमा थेरापी जानुभएको छ। म भनेको अब आज मेरो काम म के गर्दैछु भन्दा कुकिङ। चेसको साउन्ड अलिक ठुलो आएको छ, यता गीत बजिरहेको छ होइन।
तुरुन्तै पुरा।
आज बब्बाल हानिदिने हो, दामी पकाइदिने हो होइन। के गर्नु यस्तै छ।
डीसी पल्सर, उनै जस्तै स्पिड अनुभव गर।
यहाँ गीत बजिरहेको थियो तर यहाँ एड आयो जस्तो छ। आज फ्राइडे पनि हो फेरि, अब खानासाना खाने, खानासाना बनाइसक्ने, पहिला खाना बनाइसकेर खाना खाने, खाना खाएर कहाँ कहाँ गइन्छ आज थाहा छैन, तर काहीँ न काहीँ जानुपर्ने हुन्छ, केही न केही गर्नुपर्ने छ, गोर्दो जानुपर्ने छ, कति धेरै काम छ। के अरे पल्सरको इन्जिन बनाएर ल्याएको छ, त्यो इन्जिन बनाएपछि त्यसलाई 500 किलोमिटर कुदाउनु पऱ्यो। 500 किलोमिटर कुदाउनलाई कहाँ जानु त्यो सोच्दैछु। त्यस पछाडि कतै 500 किलोमिटर कुदिसके पछाडि भन्छु किन 500 किलोमिटर मैले कुदाइहाल्न अलिकति अर्जेन्ट छ भन्ने कुरा। गीत पनि सुनौ ल, दामी गीत बज्दैछ,
सपना देख्दा पनि टोक्छु मनभित्र कस्तो।
दामी छ। ल भेट्दै गरौँ, यसलाई पनि सफा गरौँ ल, यो सबै सफा गर्नु पऱ्यो नि त, भरे आमा आएर फेरि कराउनुहुन्छ मलाई। सबै सफा गर्दै गर्दै गरौँ, भरे चिटिक्क पारेर राख्नु पऱ्यो नि त। गीत बज्दैछ, यसले चाहिँ अलिक ठुलो साउन्ड ल्याउँछ क्या, यो त मैले सबैभन्दा लोमा छ, वा गर्छ। मेरो बोली पनि राम्ररी आएको छैन होला सायद। यसलाई सरसफाइ गरौँ। आज दिन दामी छ यार, पानी चाहिँ नपरोस् है भाइ, ताप्लेजुङ गएर चाहिँ पानी पऱ्यो भने लफडा हुन्छ, तर बादल कालो कालो पनि छ, पानी नपरे हुन्थ्यो। कस्तो यो यतिखेर वैशाखमा पानी पर्ने सिजन हो कि होइन थाहा छैन मलाई। दारीका पनि कस्तो देखेको होला नि, लामो भइरह, अझै लामो पार्छु भने मात्रै काट्छु ल। सबै काम सक्यो, सफा गरियो, सब्जी पनि पाको, भात बाँकी छ, दाल पनि पाको, सबै काम सक्दै अब एकछिन बस्छु। भोक त मलाई अघि लाग्यो, केही खान्छु, खाँदै बस्दै गर्छु कुटु कुटु। कहाँ फेरि त उयो सेफ्टी ट्याङ्की, उयो के भन्छ हौ त्यो सेफ्टी ट्याङ्की सफा गर्ने आएछ है गाडी, ढ्याँ गरेर कराउनु थाल्यो यार, त बाहिर निस्किनै हुँदैन। ल अब एकछिन बसौँ, केही खाउँ। हेलो गाइज, अब लाग्दैको अहिले बाइक एकछिन तताएको, अब गोर्दोसम्म पुग्छु, गोर्दोदेखि माथि पनि जान्छु होला एकछिन, अनि फेरि फर्केर आउँछु। आज फ्राइडे हो, एकछिन घुम्न जाने। काले मैले जाँदा जाँदै बाइक यहाँ रोक्नुको कारण चाहिँ यो हो क्या, नेपालको झन्डा यस्तो भएर चाहिँ बनाउनु नि होइन, अब कसले यो कोही न कोही त नगरपालिका होला कोही होला यो मेन्टेन गर्ने, डल्लो परेर चाहिँ वास्तै छैन क्या, यस्तो छ। यो चाहिँ बनाउँदा राम्रो, यसलाई बनाऊ। गौरा त यो साइड, को कसलाई थाहा छ को कसलाई थाहा छैन। अब जाने ल, बेला बेला आउँदै गर्छु। मेरो देश राइडमा मजै बेग्लै छ मलाई चाहिँ लास्ट मजा लाग्छ यार बाइक कुदाउनु यसरी आनन्दले मजाले। आजको दिन पनि कस्तो दामी छ फेरि, बवाल दिन छ, घाम अलिअलि छ, अलिअलि धुम्म अलिअलि घाम अलिअलि धुम्म यस्तै यस्तै छ, रमाइलो दिन छ आज। गुड फ्राइडे, यसलाई गुड फ्राइडे भन्नुपर्छ, किनकि म घर बसेर सुत्नु पनि सक्दिनँ नि त। आज निस्केँ, घर जान्छु, मम्मीलाई एकछिन भेट्छु अनि फेरि जान्छु। अब यसलाई 500 कुदाउनु छ, अब आज एक डेढ सय भए पनि त्यस्तै एक डेढ सय कुदो भने पनि हुन्छ होइन। अब कति कति कुदाउन सकिन्छ। दमकदेखि गोर्दो अब जम्मा 15 किलोमिटर होला, अब 15 दुना 30 भयो, अब 30देखि उता 70 कहाँ छ, हेर्दै जाउँ, त्यही पनि केही न केही होला।
यो एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा छैन। म यत्तिकै गाउँ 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 डुल्दैछु। ममुलाई भेटिहालेँ एकछिन, ममुसँग गफसफ गरेँ, एकछिन बसेँ, चक्लेट खाएँ, अनि फर्केको। यत्तिकै डुल्दै डुल्दै फर्किन्छु। अब दमक जान्छु। यतै यतै विराटनगर जाउँ कि जस्तो लाग्यो, तर फेरि एक्लै त्यो थुप्रो छ क्या अनकन्टाको, अनि एक्लै कस्तो त्यति मन लागेन। ठिकै छ, अब नेक्स्ट टाइम ल। विराटनगर गएको भएदेखि सायद यो पुग्थ्यो होला थुप्रो किलोमिटर। अब यत्तिकै यत्तिकै फर्किने गोर्दोतिर, यो कहाँ गाउँतिर डुल्दैछु। पिच रहेछ रहनु चाहिँ, तर कता अब ठाउँको नाम थाहा छैन। गोर्दोबाट दमकतर्फ। मैले यहाँ रोक्नुको रिजन चाहिँ एउटा घर देखेँ क्या मैले, कस्तो दामी सिम्पल यो घर क्या। है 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 है, कस्तो दामी यो त, वाह। यसरी अर्काको घरको भिडियो त बनाउनु नहुने होला जुम गरी गरी, तर राम्रो लाग्यो नि देखाएको। वान डे हाम्रो पनि होला नि त होइन। राम्रो छ ल, दिन पनि राम्रो छ अनि घर पनि। कलश यात्रा जस्तो लाग्यो, काहीँ पुराण होला सायद, पुराण सुरान के के हो। अघि गएको कलश यात्रा यस्तो यस्तो श्री राम समथिङ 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 के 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 छ। अब त पढ्न चाहिँ भ्याइनँ मैले। यहाँ पनि छ, यहाँ माथि पनि हेरौँ। यसैको लागि होला त कलश यात्रा। यो नयाँ बाटो है, फेरि यो बाटोमा हिँडेको छुइनँ आजसम्म, कहाँ पुग्छ के पुग्छ थाहा छैन, तर गइदिउँ, लट्स अफ टाइम छ नि त फेरि हामीसँग, त्यही भएर। हेर मकैको हालत बिजोक, मकै बिजोक छ पानी। किसानहरूलाई पनि कति गाह्रो छ है, के गर्नु यस्तै छ ल। आजको दिन रमाइलो छ। अब के गर्नु, यहाँ 45 भन्दा माथि जान मिल्दैन, 45 45 हिँड्नु पर्यो। अब साउन्ड भ्यार भ्यार आउँदै होला, के गर्नु। मास्क होइन, माइक किनेको सपोर्ट गरेन फोनले, बेला बेला साउन्ड जान्छ आफै आउँछ ट्याँ ट्याँ टुटुर, मैले रिटर्न गरिदिएँ ल। अब अर्को माइक अलिक राम्रो किनेँ ल। 18,000 भए त म उयो किन्थेँ नि, के अरे डिजिआईको माइक मिनी, कस्तो दामी छ, 18,000मा आइरहेको थियो अफरमा। के गर्नु, लट्स अफ मनी छैन नि त। ल ल ल, यस्तो हेर्दै हेर्दै हिँड्ने दिन पनि आयो। म छिरेको रहेछु चैती चोकबाट, यता गयो मिलन चोक, अर्को उता रङपुर, उता के हो यो खाङटा, खाङटा कहाँ जाउँ त भन्दा खाङटा जाउँ, किनकि मैले नसुनेको ठाउँ छ नि त त्यो। खाङटातिर लाग्दिउँ ल अब। यता अरे खाङटा चाहिँ सिधै के छ त खाङटामा? खाङटा यस्तो कुरा चाहिँ गाउँतिर मात्रै देखिन्छ क्या। हेर नि यो चरा, हामी चाहिँ यसलाई हाँडी फोहोर भन्थ्यौँ क्या, हाँडी फोहोर। तिनवटा थियो, एउटा कहाँ गयो यार? दुईवटा त देखिरहेछ त, कहाँ गयो? ए दुईवटा, एउटा दुईवटा देखेको कि देखेन? एउटा दुईवटा, अर्को यता अर्को पनि छ। यसलाई हामी हाँडी फोहोर भन्थ्यौँ क्या। हाँडी ए अब यो यहाँ के अरे तिमीहरूको ल्याङ्ग्वेजमा के भन्छन् होइन, तिमीहरूको भन्नाले यहाँ भ्युवर्सहरूको, हाम्रो ल्याङ्ग्वेजमा चाहिँ हाँडी फोहोर भन्थ्यो। यस्तो गाउँमा मात्रै देखिन्छ क्या यो, गाउँमा मात्रै देखिन्छ। यता के अरे माथि दमकतिर यस्तो भेट देख्न गाह्रो छ। तिनवटा, एउटा दुईवटा, कहाँ गयो अर्को? तिनवटा। जुम्बु यसैको लागि रोकेको मैले फेरि। एकै ठाउँमा तिनवटा छ हाँडी फोहोर। हामी चाहिँ यसलाई हाँडी फोहोर भन्थ्यौँ। यत्रो लामो एक भित्ताको हुन्छ यसको सुँड, सुँड भन्नाले चुचो, चरा हो नि त यो। हाँडी फोहोर भन्थ्यो, हाँडी फोहोर। टक्ले टक्ले हुन्छ क्या फेरि। लाग्यो ल, यही देख्न मात्रै रोएको, कति वर्षौँ पछाडि देखेँ यार मैले। आमामामा, अब दमकतिर देखिँदैन, यस्तै गाउँतिर छिर्यो त भने गाउँमा अब कति भयो। अब आज पो गोर्दा आएँ, गोर्दा पछाडि यता भित्र छिर्यो, नभए भित्र पनि छिरिँदैन नि त्यति। पहिला हाम्रो उता पहिला गोर्दै बस्दा त देखिन्थ्यो, यस्तो थुप्रै देखिन्थ्यो। कति वर्षौँ पछाडि देखेँ, मजा आयो। अब नजिक गएर देखाउनलाई यत्रो टाढो उहाँसम्म पुगेको, को हिँड्ने जाने ताता घाममा, गर्मी पनि छ नि त, अल्छी पनि हुन्छ बाटो।
हिलो पनि हुनसक्छ नि त आलीहरू पानी परेर। लाग्दिएको ल, यतै उति घुम्दैछ। कहाँ गयो, कहाँ गयो, हरायो मलाई देखेर होला। लागेको। यताबाट चाहिँ दमक अरे। अघि उता परतिर यहाँ परतिर दाइलाई सोधेको, यता सिधै गयो भने चाहिँ दमक र खोइ कुन ठाउँ आउँछ अरे, त्यही भएर म सिधै जाने, सिधै। ल लाग्दिएको। फाइनल्ली दमक। फाइनल्ली दमक। अनि पसल पनि यो सामान निकाल्नु पर्ने भयो, यो निकालेर अनि बन्द। कस्तो राम्रो देखेको मेरो पन्जा, दामी घाम लागेको छ। फाइनली म पनि आइपुगेँ बुलबुलसँग। यसको नाम बुलबुल हो नि त, मैले कोही कोही बेला भनेको थिएँ थिइनँ, यसको नाम बुलबुल हो। अनि घर अरे बुलबुललाई यहीँ राख्छु अहिले, भित्र नहुँदैन भए फेरि भरे भरे गइपो हाल्छु यता। हाम्रो काली, यो रकी। Finally home. आजको दिन चिल छ। सानो नानीहरू न कति मजाको छ। हेलो, घरमा पनि कति रमाइलो छ नि सानोलाई, केटाकेटीलाई। ए फुट्छ फुट्छ। फेरि ढल्किने, भरे भरे निस्किने फेरि एकछिन डुल्नलाई। नि मुसो, ए मुसो, अब भरे भरे जाने अब एकछिनमा डुल्नलाई, बेलुका बेलुका। हेलो,